मैले सोचेको जस्तो भएको थिएन। इन्दिरा म्यामले त्यस्तो चित्त बुझाउनु भएन। त्यसपछि न्यु सरको पालो आयो। न्यु सरले पनि म प्रीमै आउट भएको मान्छे म है, प्रीमै म जज राउन्डसम्म पनि पुग्न पाइनँ।
प्रीमै आउट हुनुभएको थियो। ए भन्ने रिग्रेट चाहिँ भइरह होला होइन?
थोरै रिग्रेट त अब हुन्छ नै होइन, एउटा जस्ट एउटा स्टेप त थियो होइन।
न्युजहरू आइरहेछ आस्थाजीको बारे होइन?
हजुर
तपाईँ पढ्नु भएको छ पुलिसको त्यस्तो अब जति पनि उहाँले भन्नुभयो त तर मम भयो मलाई भनेर ट्राभलको बेला पढ्नु भएको छ कि छैन त?
हजुर हजुर, भोटिङ राउन्डमा पुगेन, पैसा बच्यो भन्ने जस्तो त्यो पनि हुनसक्छ है। उहाँको पनि एउटा कर्तव्य हो पुलिस, उहाँको पनि चेक गर्ने। अब उहाँले पनि अलिकति संयमता अप्नाएर गर्नुभएको भए त्यो हुन्थ्यो। मैले घरमा भन्दै भनिनँ, मैले अडिसन जस मलाई क्याम्पमा बोलाउनु अगाडि मात्रै मैले थाहा दिएँ।
ए एकैचोटि अनियर हुँदा मात्रै थाहा भयो होला। ए
हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी, म पाइला बनी पछ्याइरहन्छु।
जति पनि हिजो तपाईँहरू 5 जना एकैचोटि आउट हुनुभयो नि, अलिकति फेयर भएन कि भनेर पनि कमेन्टहरू आइरहेछ। मैले त्यो युट्युबको कमेन्ट सेक्सनमा देखाएको थिएँ दर्शकहरूको। के लाग्छ तपाईँलाई?
देख्छु म यहाँ बनावटी सबै, देख्छु म यहाँ बनावटी सबै, यहाँ कोही आफ्नो छैन रे। लैजा मेरो मन आज लैजा।
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
ओके, टाइटल्स र हाइलाइटबाट पनि थाहा पाइसक्नुभयो होला आज हामीसँग को हुनुहुन्छ भनेर। हजुर, आज हामीसँग नेपाल आइडल सिजन 3 का एकजना कन्टेस्टेन्ट हुनुहुन्छ, जसको यात्रा चाहिँ टप 17बाट सकिएको छ, तर पक्कै पनि उहाँको यात्रा चाहिँ म्युजिकल जर्नी चाहिँ भर्खरै सुरु भएको हुनसक्छ। हजुर, आज हामीसँग हुनुहुन्छ रंजित नेपालीजी। सो आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ रञ्जितजी, के छ हालखबर?
नमस्ते, एकदम आराम छ।
आराम है?
हजुर
कस्तो भइरहेछ त अब आइडलबाट त एलिमिनेट हुनुभएको छ भर्खरै होइन?
हजुर,
कतिको सोच्नु भएको थियो अहिले भर्खरै एलिमिनेट हुन्छु कि भनेर, हुन्न भनेर सोच्नु भयो होला?
मैले त्यस्तो धेरै एक्सपेक्टेसन चाहिँ राखेको थिइनँ होइन, खास नै अब सिक्न भनेरै आएको यहाँ।
हजुर
अनि मेरो प्री अडिसन, मेरो अगाडिको अडिसन अब मैले सोचेको जस्तो भएको थिएन। आदरणीय भक्तराज आचार्यज्यूको गीतले चाहिँ मलाई बचायो। सेकेन्डमा मैले फर्स्टमा चाहिँ सन्तोष लामा दाईको बटुवा गीत गाएको थिएँ, अनि त्यो गीतबाट काली सरले चित्त बुझाउनु भयो, इन्दिरा म्यामले त्यस्तो चित्त बुझाउनु भएन।
हजुर हजुर हजुर
त्यसपछि न्यु सरको पालो आयो। न्यु सरले चाहिँ अर्को गीत सुन्छु भन्नुभयो। अनि त्यो मोमेन्टमा चाहिँ एकदम मलाई गाह्रो भएको थियो, ल म आउट नै हुन्छु भन्ने मलाई लागिसकेको थियो। तर अब मैले एकदम गुरु मान्ने आदरणीय भक्तराज आचार्यज्यूको चाहिँ एउटा भजन थियो, त्यो भजन गाइसकेपछि उहाँहरू इम्प्रेस हुनुभएको थियो होइन।
हजुर
अनि जे होस् अब टप 17सम्मको यात्रा एकदम रमाइलो भयो होइन, धेरै कुरा सिक्ने मौका पाइयो। जस्ट अब एउटा सिँढी चाहिँ उक्लिन पाएको भए त्यो मनमा त भइहाल्छ होइन।
हजुर हजुर अलिकतिले तपाईँ हजुर हजुर
अलिकति जस्ट मुखैमा गएर चाहिँ म अब आउट भएँ होइन। तर केही छैन, अब मेरो साङ्गीतिक यात्रा चाहिँ चलि नै रहनेछ।
भनेपछि अब कन्टेस्टेन्टहरू त अब आफू केही न केही हुँ छु भनेरै जानुहुन्छ होइन, आइडलभित्र आइडलमा जानुहुन्छ। टप 17बाट आउट हुँदा चाहिँ तपाईँले अघि भर्खर भन्नुभयो मैले धेरै आशा गरेको थिइनँ भनेर, तपाईँ आशा नगरी जानुभएको थियो आइडलमा?
यस्तो थियो, म सिजन 1मा पनि गएको थिएँ, सिजन 2मा पनि गएँ, अब सिजन 3मा पनि गएँ होइन।
हजुर हजुर,
सिजन 1मा म प्रीमै आउट भएको मान्छे म है, प्रीमै म जज राउन्डसम्म पनि पुग्न पाइनँ।
प्रीमै आउट हुनुभएको थियो।
एकदम कम्पिटिसन थियो त्यो बेलामा होइन, हाम्रो निशान भट्टराईहरू हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो। अनि 2मा चाहिँ म 60सम्म पुगेँ। अनि खै अब मेरो लाइफमा चाहिँ मैले एकैचोटि पाउँदिनँ कि कुनै पनि कुराहरू।
ए भनेपछि तपाईँ सिजन 1, 2, 3 लगातार जानुभयो?
लगातार मैले चाहिँ कोसिस चाहिँ गरिरहेँ, म चाहिँ एकदम कोसिस गरिरहन चाहने मान्छे हुँ होइन। अनि मेरो ग्राफ चाहिँ मैले कुनै पनि काम गर्दाखेरि एकैचोटि त्यो मैले सक्सेस पाउँदिनँ क्या।
हजुर,
जस्तै सिजन 1मा प्रीमा आउट भएँ, त्यसपछि अब 2मा 60मा पुगेँ, अब अहिले 17मा पुगेँ।
17मा।
अब नेक्स्ट इयर अझै राम्रो हुन्छ होला आशावादी।
भनेपछि सिजन 4मा पनि एकदमै तपाईँ तयार हुनुहुन्छ जानको लागि होइन?
अब अहिलेलाई त त्यस्तो सोचेको छैन।
हजुर
अहिलेलाई चाहिँ म अब आफ्नै प्रोजेक्टहरू गर्छु भन्ने विचार छ, कामहरू भइरहेछ, अहिले त्यो चाहिँ सोचेको छैन।
हजुर, अलिकति चित्त पनि दुख्छ होला अब, थोरै थियो, एक खुड्किलो माथि उक्लिनु भएको थियो भने त ला भोटिङ राउन्ड सुरु भइहाल्थ्यो, भोटिङमा त जे पनि हुनसक्थ्यो होइन, दर्शकहरूले माया गर्नुहुन्थ्यो कि बा भन्ने रिग्रेट चाहिँ भइरह होला होइन?
हजुर हजुर, थोरै रिग्रेट त अब हुन्छ नै होइन, एउटा जस्ट एउटा स्टेप त थियो होइन भोटिङको लागि। धेरैजना मबाट अब आशावादी हुनुहुन्थ्यो होइन, त्यो कुरा सोच्दा चाहिँ अलिकति नरमाइलो लाग्छ। तर फेरि एउटा यो फर्मेट नै हो होइन, फर्मेट नै हो, एक एक जित्ने त एकजनाले हो, सबैजना निस्किनै पर्छ एक एक गरी, अनि ढिलो चाँडो न हो होइन।
हजुर, जित्ने एउटाले। हजुर
अनि अर्को कुरा चाहिँ अब एउटा हाँसो मजाकमा भन्नु पर्दाखेरि चाहिँ भोटिङ राउन्डमा पुगेन पैसा बच्यो भन्ने जस्तो त्यो पनि हुनसक्छ होइन। तर अब त्यो मनमा त छ होइन, एक दुई स्टेप अझै माथि जान पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने छ। तर अब त्यो कुराले म दुखित चाहिँ छैन होइन। तर आफ्नो अब साधना त निरन्तर गऱ्यो भने एक दिन चाहिँ सक्सेस पाइन्छ।
हजुर, जस्तो अहिले त भर्खरै तपाईँले पैसा बच्यो भन्नुभयो होइन, त कति भइरहेको हुन्छ नि त यस्तो त। अब भोटिङ राउन्डमा गएपछि आफैले हाल्ने पैसा अब जति जे छ घरमा त्यो सबै अब कतिजना त बन्दकी राखेर बेचेर पनि हामीले न्युजहरू पनि आइरहेको छौँ अघिल्लो अघिल्लो सिजनहरूमा होइन।
हजुर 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 हजुर।
के लाग्छ तपाईँलाई, यो भोटिङले मात्रै हुने हो या आफूमा पनि ट्यालेन्ट हुनुपर्छ जस्तो लाग्छ कि के लाग्छ?
यस्तो हुन्छ अब ट्यालेन्ट नभएको भए त अब यो टप 12मा त पुग्दै पुग्दैन थियो कन्टेस्टेन्टहरू, सबैजना ट्यालेन्ट राम्रो गाउने नै हुनुहुन्छ होइन।
हजुर
अनि अब मेन त अब सिङ्गिङ नै हुनु पऱ्यो, त्यहाँ राम्रो गाउनु पऱ्यो, पर्फर्मेन्स राम्रो भएपछि न मान्छेले मन पराउने हो होइन। अब भोटिङ भनेको चाहिँ सेकेन्ड अप्सन हो होइन।
हजुर
राम्रो लागेपछि मान्छेले त्यो मनबाटै गर्छ क्या, मनबाटै गर्छ। अनि अब त्यो पैसा पेल्ने कुरामा अब आफूले सक्ने त गरिहाल्छ नि सबैले आफ्नो होइन, आफ्नो जस्तो कन्डिसन छ त्यो गरिहाल्छ। दर्शकहरूले माया गर्यो भने त्यो सपोर्ट आइहाल्छ होइन। त्यो जो सब भोटिङ भन्ने कुरा चाहिँ अब त्यो पर्फर्मेन्स राम्रो दिनु पऱ्यो मेनली चाहिँ।
हजुर, पैसा पनि पेल्नु पऱ्यो नि त।
अब पेल्नु पऱ्यो, पेल्ने चाहिँ अब त्यो पेल्नु कसरी पेल्नु भन्ने होइन, राम्रो भएपछि आफै आउँछ क्या, भोट त आइहाल्छ नि।
हजुर हजुर,
गाउनु चाहिँ राम्रो पऱ्यो।
दर्शकहरूले पनि गर्नुहुन्छ, आफूले सक्दो पनि गर्नु पऱ्यो नि त।
त्यही त, राम्रो गाइसकेपछि त दर्शकको माया त पाइहालिन्छ नि।
ओके, तिनवटा सिजनमा जानुभएको थियो होइन, अहिले 17बाट आउट हुँदा चाहिँ घरबाट कस्तो रियाक्सन आयो त?
हजुर।
ए फर्स्टमा पनि गएँ, सेकेन्डमा गएँ, फेरि थर्डबाट पनि आउट भइस् भनेर रियाक्सनहरू त्यस्तो आयो कि आएन घरबाट चाहिँ?
यस्तो भएको थियो, यो 3मा चाहिँ मैले घरमा भन्दै भनिनँ।
ए एकैचोटि अनएयर हुँदा मात्रै थाहा भयो।
मैले अडिसन जस मलाई क्याम्पमा बोलाउनु अगाडि मात्रै मैले थाहा दिएँ।
ए हजुर
हाम्रो यो दसैँ अगाडि नै भएको थियो, दसैँपछि भएको थियो अडिसन, काठमाडौँको अडिसन होइन।
हजुर
मैले अडिसनमा जाने बेला घरमा केही पनि भनिनँ। अनि अब जाने फेरि अब राम्रो नहुने होइन, बिचबाटै आउट भएर आउनु पर्थ्यो। अनि अब एउटा अलिकति नराम्रो पनि लाग्थ्यो। अनि घरमा पनि यसले ट्राई त गरिरहेछ तर सक्सेस मिलिरहेको छैन, तर सपोर्टिभ चाहिँ सपोर्टिभ नै हुनुहुन्छ होइन।
हजुर,
अनि यसपालि चाहिँ मैले मेरो घरमा पनि भनिनँ, साथीभाइलाई कसैलाई भनिनँ, टक्क अडिसन दिएर आएँ, चुप्पो लाएर बसेँ होइन। अनि सेलेक्ट भएँ। अनि सेलेक्ट भएपछि त क्लोज क्याम्पमा बोलाउनुहुन्छ नि त नेपाल आइडल। अनि त्यो बेला चाहिँ भनेँ म सेलेक्ट भएको छु, ल म भोलि जाँदैछु भनेँ। भोलि जानुपर्ने आज भनेँ। ए ल ल ठिक छ, ल प्रयास गर, अब ठिकै छ, राम्रोसँग आफ्नो पर्फर्मेन्स they, अब आउट भए पनि केही छैन, हामी सपोर्ट गर्छौँ भन्ने जस्तो प्रतिक्रिया नै आयो।
भनेपछि त्यस्तो खतरा खालको रियाक्सन आएन तपाईँ आउट हुँदा पनि होइन?
आएन, त्यस्तो आएन मलाई, ठिकै छ, अब कोसिस गरेकै हो तैँले होइन, ठिक छ, त्यस्तो नराम्रो मान्नु पर्दैन, सपोर्टिभ नै हुनुहुन्छ।
ओके, सो अब तपाईँको हकमा चाहिँ एउटा क्लिपले गर्दा चाहिँ एकदमै चर्चामा आउनु भएको छ तपाईँ होइन, जुन चाहिँ उकाली ओह्राली गाउनुभएको थियो तपाईँले होइन, त्यो गीत चाहिँ त्यो गीतलाई चाहिँ कतिको न्याय गरे जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर
अहिले त यति दर्शकहरूले चिनिराख्नु भएको छ त्यही गीतको कारणले तपाईँलाई होइन, कतिको न्याय गरे जस्तो लाग्छ तपाईँलाई?
हजुर हो। एकदमै मलाई अब यो मनपर्ने गीत है, तारा देवीज्यूको चाँदनी शाह उहाँको शब्द, नातिकाजी सरको सङ्गीत।
हजुर हजुर
एकदमै मैले पहिलादेखि म खासमा होटेलहरूमा पनि प्रोग्राम गर्छु, गीत गर्छु, प्रोग्राम गर्छु।
हजुर हजुर हजुर
अनि लाइभ प्रोग्राम गर्दा पनि मैले एकदम गाइरहने गीत हो यो होइन। अनि एउटा गीतको पनि एउटा दुईवटा पाटो हुन्छ कि, एउटा नाच्ने गीत, एउटा बाँच्ने गीत हुन्छ होइन।
हजुर
अनि यो बाँच्ने गीतमा पर्छ क्या यो। अनि मलाई एकदम मनपर्ने गीत। अनि सबैले गीतहरू रोजेँ, फेरि यो फिमेलले गाउनु भएको छ होइन तारादेवीज्यूले।
हजुर हजुर
अनि मैले यो सङ चुज गर्दाखेरि त्यहाँ अब एक दुईजनाले मलाई होइन यो त फिमेलको सङ अलिकति हुँदैन कि भन्ने जस्तो प्रतिक्रिया दिनुभएको थियो। अनि मलाई चाहिँ आफूमा कन्फिडेन्ट थियो होइन, तारादेवीज्यूले अब आफ्नो फिल्डमा गाउनु भएको छ, त्यो फिललाई पनि नमार्ने अनि आफ्नो पन पनि दिने भनेर मैले एक दुईवटा आफ्नो पन पनि हालेँ।
हजुर हजुर,
अनि जस अब मलाई डर चाहिँ थियो है, फेरि डर चाहिँ थियो, एकदम डर थियो। अनि तर राम्रो भयो भगवान्को कृपाले।
कमेन्ट पनि राम्रो आएको थियो, जजेसहरूले पनि राम्रो भन्नुभएको थियो।
कमेन्टहरू राम्रो आयो। हजुर, कमेन्टहरूमा रन्जितले आफ्नै स्टाइलमा प्रेजेन्टेसन गर्यो, राम्रो लाग्यो भन्नुभयो। त्यसपछि चाहिँ म खुसी भएँ।
ओके, त्यही गीत हामी तपाईँको दर्शकहरूलाई गाउन दिन सक्छौँ?
हुन्छ, म थोरै थोरै गाउँछु।
ओके।
उकाली ओह्राली भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा। धन्यवाद।
वाह, एकदमै राम्रो। कतिको रियाज गर्नुहुन्छ घरमा?
रियाज त गर्छु म। अब म शास्त्रीय सङ्गीतको विद्यार्थी भएको कारणले गर्दाखेरि रियाज त हामीले गर्नै पर्छ होइन। एक त अब सङ्गीतको विद्यार्थी भएको कारणले गर्दा रियाज त गर्नै पर्छ।
हजुर।
बिहान उठेर रियाज गर्छु म।
सो क्लोज क्याम्पमा हुँदा चाहिँ कति घन्टा चाहिँ तपाईँहरू म्युजिकलाई टाइम दिनुहुन्थ्यो?
हाम्रो त खास हरेक टाइम नै म्युजिकमै बित्थ्यो होइन।
हजुर हजुर।
बिहान उठ्यो, हाम्रो शङ्कर थापा सर हुनुहुन्थ्यो, उहाँले हामीलाई रियाज गराउनुहुन्थ्यो। झन्डै 2.5 घन्टा 3 घन्टा जस्तो हाम्रो रियाज हुन्थ्यो। त्यसपछि फेरि खाना खायो अनि फेरि त्यो गीत हुन्छ, गीतको प्र्याक्टिस गऱ्यो। जस साङ्गीतिक माहौलमै बितिरहेको हुन्छ दिनभरि नै, हामीले फुर्सदै पाउँदैनौँ।
ओके, अब जजेसहरूको कुरा गर्नुपर्दा चाहिँ सम्पूर्ण जजेसहरू त एकदमै राम्रो हुनुहुन्छ होइन, त्यही पनि अलिक आफ्नो फेभरेट आफ्नोपन जस्तो भएको चाहिँ जज चाहिँ को हुनुहुन्थ्यो तपाईँको लागि चाहिँ?
हजुर। अब तिनैजना राम्रो हुनुहुन्छ होइन।
हजुर,
अब मलाई मेरो बेस्ट भन्नुपर्दा चाहिँ मलाई काली सर चाहिँ एकदम, काली सर चाहिँ फेभरेट मेरो।
काली सर। किन दुईवटा कारण दिनु?
एक त अब उहाँको त्यो जुन उहाँले सङ्गीतहरू गर्नुहुन्छ नि, उहाँको गीतहरूले मलाई छुन्छ क्या।
हजुर,
जस्तै उहाँले धेरै राम्रो राम्रो गीतहरू गर्नुभएको छ अनि त्यो प्याटर्नको गीतहरू खै मलाई सुट पनि गर्छ भन्छन् होइन उहाँको त्यो गीतहरू मैले गाउँदाखेरि। अनि उहाँको त्यो जस्तै लैजारे भन्ने गीत होइन, हेमन्त राणाज्यूले गाउनुभएको साइली भयो, अनि तपाईँको दैव हे, इन्स्टाको फोटो दैव हे, यो गीतहरू चाहिँ अनि एकदम त्यो सङ्गीतले नै छोएको हो मलाई खासमा होइन।
इन्स्टाको फोटो
मैले न्यु सरलाई त्यो भन्न खोजेको चाहिँ होइन, न्यु सरको पनि म एकदम फ्यान हो, सबैजना अग्रज हुनुहुन्छ, तर काली सर चाहिँ मेरो बेस्ट हुनुहुन्थ्यो।
सबैजना अग्रज हुनुहुन्छ
उहाँको त्यो म्युजिकल वर्कले गर्दाखेरि नै मलाई मनपर्छ।
भनेपछि तपाईँ एक त काली सरको फ्यान, तीमाथि आइडलमा गएपछि त्यसै पनि आफ्नोपन त भेटिहाल्नु भयो नि त।
हजुर, भेटिहालेँ।
भनेपछि काली सरको पनि गीत मजाले सुन्नु हुँदो रहेछ तपाईँ। एउटा गीत सुनौँ न हामी।
सुन्छु। काली सरको चाहिँ मलाई एउटा मनपर्ने गीत लैजारे, हेमन्त राणाज्यूले गाउनुभएको, थोरै गुनगुनाउन चाहन्छु। यहाँको चलन मान्न सकिन, यहाँको खुसी किन्न सकिन, यहाँको चलन मान्न सकिन, यहाँको खुसी किन्न सकिन, देख्छु म यहाँ बनावटी सबै, देख्छु म यहाँ बनावटी सबै, यहाँ कोही आफ्नो छैन रे। लैजा मेरो मन आज, लैजा मेरो मन आज, यो भिड भन्दा धेरै पर, फर्किन चाहन्छु आफ्नै घर, लैजा रे लैजा रे। हस्, thank you.
एकदमै राम्रो। कसरी यति राम्रो स्वर भयो तपाईँको भन्नु भने?
यो चाहिँ अब हजुरहरूको माया भन्नु पर्ला।
ओके, योभन्दा अगाडि तपाईँले अब एल्बमहरू निकाल्नु भएको थियो कि थिएन, या निकाल्ने विचारमा हुनुहुन्छ आइडलमा जानुभन्दा अगाडि या पछाडि?
मेरो यो 2 महिना अगाडि एउटा अफिसियल सङ आएको थियो, नसा भन्ने, हाम्रो मनिष वशिष्ठ दाईको शब्द, सङ्गीत म स्वयं आफ्नै र सुशान्त सापकोटा भाइको, हामी दुईजना मिलेर गरेको थियौँ 2 महिना अगाडि।
हजुर। ए हजुर
हजुरहरूले त्यो गीत पनि सुन्न सक्नुहुन्छ युट्युबमा, नसा रंजित नेपाली भनेर, आधुनिक प्याटर्नको छ।
हजुर। ए हजुर। ए कस्तो प्रतिक्रिया पाउनुभयो?
राम्रो आएको छ। अब त्यही हो, भ्यू त खासै आएको छैन होइन, अनि जस अब राम्रै कमेन्टहरू आएको छ होइन, लेभलको गीत बनाउनु भएछ।
हजुर हजुर।
अहिले चलिरहेको यो नाच्ने गीतहरूभन्दा अलिकति फरक लाग्यो भन्ने जस्तो कमेन्टहरू आएको छ।
हजुर।
त्यसमा म खुसी नै छु।
ओके, अब आइडलको कुरा गर्नु पर्दाखेरि यो सिजन 3मा चाहिँ के भइरहेछ भन्ने कमेन्ट आइरहेछ भने अहिले युट्युबतिर होइन, जति पनि हिजो तपाईँहरू 5 जना एकैचोटि आउट हुनुभयो नि, अलिकति फेयर भएन कि भनेर पनि कमेन्टहरू आइरहेछ। मैले त्यो युट्युबको कमेन्ट सेक्सनमा देखाएको थिएँ दर्शकहरूको। के लाग्छ तपाईँलाई?
त्यो फेयर अनफेयरको कुरामा चाहिँ अब सबैजनाले आफ्नो बेस्ट दिनुभएकै हो होइन। न्युजहरूले पनि भन्नुभएको थियो 19-20को मात्रै फरक भएको हो होइन त्यो ऱ्याङ्किङ गर्दाखेरि।
हजुर,
मलाई चाहिँ त्यस्तो त्यो रिग्रेट छैन। म चाहिँ खुसी नै छु त्यो रिजल्टदेखि, किनकि अब उहाँहरूभन्दा मैले अलिकति कम पर्फर्मेन्स भयो होला मेरो होइन, त्यही नै होला।
रिग्रेट छैन। हजुर हजुर
त्यस्तो मलाई चाहिँ केही भन्नु छैन।
हजुर। जस्तो अब फर्दर प्लान के हुनेछ तपाईँको? म्युजिकल जर्नी अब सुरु भइरहेछ तपाईँको भर्खरै होइन, के हुनेछ प्लानहरू?
हजुर। मेरो चाहिँ अब त्यही अब साङ्गीतिक अब यो वर्कहरू भइरहेछ होइन, गीतहरू म सत्यागीत रक भजन ब्यान्डसँग नै आबद्ध छु होइन।
हजुर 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 हजुर।
उहाँहरूसँग पनि मेरो दुईवटा प्रोजेक्ट भइसकेको छ, अनि उहाँहरूसँग पनि फेरि एउटा म्युजिकल वर्क गर्ने प्लान भइरहेको छ। अनि अब होटलतिर प्रोग्रामहरू गर्छु म होइन, जस सङ्गीतमै म बिजी हुन्छु।
अब कतिजना त अब अर्को रियालिटी, दुईवटा reality show, singing reality show नेपालमा भर्खरै चर्चामा आएको छ होइन।
हजुर
कतिजना त अब भोइसबाट नेपाल आइडल जानुभएको थियो होइन।
हजुर।
तपाईँ चाहिँ के छ, नेपाल आइडलबाट भोइसमा जाने प्लान कतिको गरिराख्नु भएको छ?
अहिलेलाई चाहिँ अब मैले त सोचेकै छैन है अब रियालिटी सोमा जाने अहिलेलाई चाहिँ, किनकि अब भर्खर गएर आएको छु होइन। अब चाहिँ आफ्नै त्यो अफिसियल सङहरूमा नै फोकस हुन्छु होला म।
ओके, हामी चाहिँ अब प्रोग्रामको लास्टमै छौँ।
हजुर
लास्टमा म तपाईँलाई एउटा क्वेसन गर्नु मन लाग्यो कि जो पनि जहिले पनि जुन पनि अहिले एकदमै न्युजहरू आइरहेछ आस्थाजीको बारे होइन, तपाईँ पर्नु भएको छ पुलिसको त्यस्तो अब जति पनि उहाँले भन्नुभयो त तर ममा भयो मलाई भनेर ट्राभलको बेला पर्नु भएको छ कि छैन तपाईँ?
हजुर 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 हजुर। त्यस्तो चाहिँ खासै भएको छैन अहिलेसम्म चाहिँ होइन, त्यस्तो सिचुएसन चाहिँ भएको छैन अहिलेसम्म।
हजुर, के लाग्छ तपाईँलाई यो पुलिसहरूको अब आस्थाजीको कुरा सुन्दा पनि ठिकै लाग्छ, सिसिटिभी फुटेज हेर्दा पनि ठिकै लाग्छ, यो के भयो होला खास?
हजुर। अब त्यो सिचुएसनमा अब संयम, अलिकति संयम दुवैजनाले अब त्यो अलिकति कन्ट्रोल गुमाउनु भयो होला होइन।
दुवैजनाले
आस्थाजी पनि अब आफ्नो ठाउँमा ठिक हुनुहुन्छ होइन, अब उहाँको पनि एउटा कर्तव्य हो पुलिस, उहाँको पनि चेक गर्ने, अब उहाँले पनि अलिकति संयमता अपनाएर गर्नुभएको भए त्यो हुन्थ्यो। यो विषयमा चाहिँ अब दुवैजनाले अलिकति कुल, जस्तै आस्थाजीले अलिक चाँडै डिसिजन लिएर गर्नुभयो नि त, कुराहरू राख्नुभयो, त्यो कुराहरू चाहिँ अलिकति सोचेर राख्नुभयो उहाँलाई पनि ऊ हुन्थ्यो। अब आस्थाजी पनि आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, अब जस राम्रो हुन्छ होला अब दुवैजना समझदारीमा आएर होइन।
समझदारीमा आओस्, तर यता पुलिसको तर्फबाट केस हाल्ने के भनिरहेको थियो, अब पक्कै पनि दुईजनाको मिल्ने नै छ होइन।
त्यस्तो कुरा भइरहेछ, मिल्ने नै छ, अब जस राम्रो होस् उहाँहरूको होइन।
ओके, टाइम दिनुभयो रंजित दिदी, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ?
अन्त्यमा सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद होइन, मलाई यसरी बोलाएर केही शब्दहरू राख्ने मौका दिनुभयो। अनि अब दर्शकवृन्दहरूलाई त्यही भन्न चाहन्छु, अब मबाट धेरै एक्सपेक्टेसन राख्नु भएको थियो होइन, त्यो चाहिँ अब आइडल मार्फत अझै अगाडि अब बढ्न सकिनँ, पुरा गर्न सकिनँ। अब मेरो अफिसियल सङहरू आउँदैछ, त्यसलाई माया गरिदिनुहोस् होइन, अनि सपोर्ट गरिदिनुहोस्। अनि अन्त्यमा मैले भन्ने चाहिँ राम्रो सङ्गीतलाई हजुरहरूले चाहिँ सपोर्ट गरिदिनुहोस् होइन, त्यही नै भन्न चाहन्छु म।
ओके, टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
फोटो खिच्छस्?